प्रिय दर्शकवृन्द, अहिले तपाईँहरूलाई यो हामी पोखराबुङ चामुङ 15 नम्बर समष्टि अन्तर्गत यो साङमा चियाबारीको टपलाइन अनि बिचगाउँलाई घेरेर जुन प्रकारको जाने एउटा बाटोको काम यहाँनिर भइरहेको छ, त्यो कामबारे केही विवरण यो आजको रिपोर्टमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। र विशेष गरेर यो जुन प्रकार यो साङमा टपलाइन अनि बिचगाउँलाई जुन चाहिँ समेटेर 1.2 किलोमिटरको लेन्थमा एउटा जुन प्रकारको काम यहाँ भइरहेको छ, यो काम अहिले नरेश एन्ड कम्पनी दार्जिलिङले आफ्नो हातमा लिएको छ भनेदेखि यो कामको आजदेखि यो अलकत्रा बिछाउने काम सुरु भइसकेको छ। यहाँको अन्य अगाडिको कामहरू सबै कम्प्लिट भइसकेको छ। र विशेष गरेर नरेश एन्ड कम्पनी यस पोखरेबुङमा उहाँले यसभन्दा अघि केही कामहरू गरिसक्नु भएको छ, जसमा Pokhrebung girls higher secondary school, त्यस्तै गरेर खेल मैदानको प्याभिलियन अनि स्मृति सङ्घको भवन उहाँहरूले एकदमै यहाँको मानिसहरूलाई एकदमै यहाँको मानिसहरूको इच्छा अनुरूप उहाँले यो निर्माण गरिसक्नु भएपछि आज यो काम पनि उहाँले आफ्नो हातमा लिनुभएको छ। र विशेष गरेर यो कामको एस्टिमेटेड कस्ट के कति छ अनि यो काम के कस्तो प्रकारले यहाँनिर भइरहेको छ, यो कुरो तपाईँहरूले आजको रिपोर्टमा हाम्रो नरेश एन्ड कम्पनीका नरेशजी अनि यहाँका हाम्रा स्थानीय जति पनि व्यक्ति विशेषहरू हुनुहुन्छ, यही समाजका सभापति, उहाँहरूको रिपोर्ट आजको यो खसमल टुडेको विशेष रिपोर्टमा तपाईँहरूले पाउनुहुनेछ। तपाईँहरू बनिरहनुहोस् यो खसमल टुडेको यो विशेष रिपोर्टमा।
मेम्बरलाई पनि बोलाउनु पर्छ नि भन्दा
मेम्बर बोलाएको छ त।
मान्छे बोल्छ नि अन्त।
र सर, आजदेखिको यो जुन साङमा टपलाइनको जुन बाटोको काम छ अघि, यसको एकदमै आजदेखि प्रिमिक्स सिंहको काम सुरु भएको छ र यसमा तपाईँहरू एउटा अतिथिको रूपमा आउनुभएको छ। यो काम के कस्तो हो र यो कामले कति यहाँको साङमाका कति बासिन्दाहरू लाभान्वित बन्नेछन्, यस विषयमा अलिकति जानकारी गराइदिनुहोस्।
नमस्कार है, सम्पूर्ण हाम्रो मिडिया हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो साङमा टपलाइन अनि बिचगाउँवासीलाई आज यो खुसीको खबर है। यो जुन प्रकारले यहाँनिर तपाईँहरूको धेरै वर्षदेखिको माग थियो कि यहाँनिर अब हाम्रो बाटो बनिनुपर्छ है, हाम्रो बाटो यो अलग र कालो पिच हुनुपर्छ भन्ने उयो थियो है। अब यो आजदेखि सुरु हुन गइरहेको छ है र यसमा तपाईँहरूलाई हामी बधाई दिन चाहन्छौँ। अनि साङमा टपलाइन अनि बिचगाउँसम्म यस बाटो जानेछ। यो जिटिए मार्फत भएको काम हो है, यो जिटिएद्वारा। अनि हाम्रा क्षेत्रीय सभासद, कार्यकारिणी सभासद भूपेन्द्र बमजनज्यू, नवल बमजनज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। साथै हाम्रो जिटिए चिफ एक्जिक्युटिभ अनित थापाज्यूलाई पनि हामी भरिभरि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी सम्पूर्ण एन्टायर हाम्रो पोखरेबुङ 15 नम्बर समष्टिको तर्फबाट उहाँले पोखरेबुङ 15 नम्बर समष्टिमा धेरै विकासहरू गरिदिनु हुँदैछ। अझै अरू गाउँमा पनि यसरी जिटिए मार्फत अरू गाउँको पनि बाटोहरू बनिन्छ। अनि धैर्य गर्नु तपाईँहरूलाई हामी आह्वान गर्छौँ कि धैर्य गर्नुपर्छ। धैर्य गऱ्यो भने सबै कुरो हुन्छ है। र धेरैवटा बाटोहरू बनिनेवाला छ, धेरैवटा चिप पनि आएर यहाँनिर शिलान्यासहरू गर्ने एउटा उहाँको उयो छ। अनि हाम्रो यस साङमा हाम्रो सिरबारी भएर कोठीगाउँ रानीवनको 12 नम्बर कोठी गाउँ जाने बाटो पनि छिटै नै शिलान्यास हुनेछ। अनि अरू बाटोहरू पनि थुप्रो छ, समरीको बाटोहरू भयो, समरीको बाटोमा अब चाँडै हुनेछ। चामुङ, सेलेम्बुङ, पोखरेङ बस्ती, टर्जम कुनै पनि गाउँ नछोडी हामी यस विकासको मार्गमा हिँडिरहेका छौँ है। हाम्रो क्षेत्रीय सभासदले सबै गाउँलाई नै समेटेर सबै गाउँलाई नै विकासको निम्ति यस 2025मा सबै पोखरेबुङ 15 नम्बर समष्टिलाई नै खुसी बनाउनेछ है। र तपाईँहरू हामी सबै एक भएर हामीले यस क्षेत्रलाई शान्ति अनि श्रृङ्खला राख्नु र धेरै विकास गर्नु छ भनेर हामी अनित थापालाई हामी साथ दियौँ र अनित थापाको नेतृत्वमा, नवल बमजनको नेतृत्वमा हामी यस क्षेत्रलाई विकास अवश्य नै गर्नेछौँ। हाम्रो यो 1.5 वर्ष 2 वर्षको कार्यकालमा हामीले धेरै विकासहरू गरेका छौँ। तपाईँहरू हेर्दै जानुहुन्छ, हामी धेरै विकास गर्नेछौँ। अझै थुप्रो कुरोहरू छ यसमा। हामी सम्पूर्ण 15 नम्बर समष्टिको तर्फबाट, हामी गाउँको तर्फबाट हामी अनित थापालाई मनीमनी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
नमस्कार। र आज यो प्रिमिक्सिङको काम आजदेखि टप लाइनमा सुरु हुँदैछ। यो काम टप लाइन साथै बिचगाउँ दुइटै गाउँमा हुनेछ र यो चाहिँ धेरै वर्षदेखिको हाम्रो इच्छा र हाम्रो गाउँको एउटा चाहना थियो जो अहिले साकार हुँदै गइरहेछ। यसको निम्ति हामी जिटिए चिफज्यूलाई सबै गाउँको तर्फबाट धन्यवाद दिन चाहन्छौँ, साथै अनि आभार प्रकट गर्छौँ। साथै हाम्रो सभासद, क्षेत्रीय सभासद नोबल बम्जनज्यू, भूपेन्द्र बम्जन, उहाँलाई पनि हामी गाउँको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छौँ। साथै जस यो कामलाई गरेर आउनुहुँदैछ कन्ट्र्याक्टर नरेश प्रधानज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ, किनकि उहाँले यहाँको जटिल स्थितिलाई पनि वास्ता नगरी कतिवटा परिस्थितिहरूको सामना गर्दै यो काम गरिदिनु भएको उहाँलाई पनि धेरै धेरै हामी दुइटै गाउँको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
मसँग हुनुहुन्छ यस कम्पनीका नरेशज्यू हुनुहुन्छ। र नरेशज्यू, तपाईँले अहिले यो काम गरिरहनु भएको छ अघि, यो कहिलेदेखि सुरु गर्नुभएको यो काम?
हजुर नमस्कार है, खासमन टुडेलाई तपाईँसँग धेरैपल्ट बात भइरहन्छ है। यो सुरु गरेको चाहिँ झन्डै झन्डै लगभग एक महिना भयो। सिभिल वर्क र आरबिएम हाम्रो 600 मिटर अहिले कम्प्लिट छ र है आज 25 तारिकदेखि चाहिँ प्रिमिक्स र सिलकोटको काम सुरु हुँदैछ। र यो काम चाहिँ भन्नुपर्दा तपाईँलाई जिटिए स्टेट प्लान मार्फत हो है। श्रीमान अनित थापा जिटिए प्रमुख कार्यपाल साथै 15 नम्बर समष्टिका सभासद भूपेन्द्र बम्जनको अथक प्रयास र उहाँको सकारात्मक सोचबाट यो उपहार स्वरूप बिचगाउँ टप लाइन टु बिचगाउँसम्मलाई दिनुभएको है।
हजुर, यो बाटोको लम्बाइ कति छ अनि यसको एस्टिमेटेड तपाईँहरूको कस्ट कति हो, यो अलिकति बताइदिनु।
हजुर, यो बाटोको लम्बाइ छ तपाईँको 1.20 हो र यसको एस्टिमेट कमन अमाउन्ट छ 1.65 डिपार्टमेन्टल उयो एक्सपर GST including GST।
र अस्ति अहिले जुन प्रकारको यो काम तपाईँले गरिरहनु भएको छ है, यहाँबाट स्थानीयवासीबाट के कस्तो कोअपरेसनहरू पाइरहनु भएको छ, कुनै केही बाधा अडचन त केही छैन त्यस्तो?
हजुर, यो पोख्रेबुङ चामुङ समष्टिमा काम गरेको मैले धेरै लगभग 2 वर्ष भयो है। र बेसी काम पोख्रेबुङ चामुङ समष्टिमा मैले यही एरियामा गर्दैछु, साङमा एरियामा नै योसँग मेरो 4वटा काम हो यो है। 3वटा कम्प्लिट भएर पनि 3वटाको इनोग्रेट भइसक्यो। श्रीमान अनित थापाज्यू साथै 15 नम्बर समष्टि भूपेन्द्र बम्जोको बाहुलीबाट ओपनिङ पनि भइसक्यो र स्मुथली चल्दैछ है। र यहाँको समाज जति पनि अब यहाँको बासिन्दाहरू छ उहाँहरूबाट जहाँ जहाँ काम गरेँ एकदमै 100% सहयोग र उहाँहरूको सहयोग र उहाँहरूको आशीर्वादले गर्दा नै आज म यहाँसम्म छु र सबै कामहरू एकदमै 100% गरेर निक्लिनुमा सफल बनेको छु है। यो सफल बन्नुमा चाहिँ 15 नम्बर समष्टिका सम्पूर्ण पार्टीका पनि प्रेसिडेन्ट सेक्रेटरी जति पनि छ र सभासद भूपेन्द्र बम्जन र जहाँ जहाँ काम गर्छु उहाँको समाज क्लब सबैको सहयोगले नै आजसम्म चाहिँ यो भइरहेको छ। त्यस्तो बाधा बित्ना केही पनि मलाई अप्ठ्यारो असुविधाहरू केही पनि छैन।
नरेशजी, अहिले तपाईँले भन्नुभयो यस अगाडि पनि मैले कतिवटा काम गरेको छु यहाँ भन्नुभयो अघि, ती कामहरूको अलिकति जानकारी गराइदिनुहोस् न नाम।
हजुर, मैले सर्वप्रथम गर्नुपर्दा त हाम्रो जिटिए चिफको सबैभन्दा प्रायोरिटीमै शिक्षालाई छ है। शिक्षालाई लिएर पोख्रेबुङ गर्ल हाई सेकेन्डरी स्कुलको सबैभन्दा पहिलो काम मैले त्यो गरेको है। त्यसपछि यहाँ साङ्गेटार भानुग्राम कम्युनिटी हल त्यो पनि 100% भएर इनोग्रेट भइसक्यो। थर्डमा गरेँ मैले जिल्ला परिषदबाट पोख्रेबुङ साङ्गेटार पेभिलियन है। यो चाहिँ फोर्थ काम हो मेरो है। यो बाटोको चाहिँ यहाँनिर पोख्रेबुङ चामुङमा फोर्थ काम हो।